नयाँ सोच र फरक पहिचानको साथमा अर्को पर्दा।
नमस्ते, मेरो नाम गीता विक, घर जाजरकोट कालीगाउँ।
ओके, हजुरको नाम?
नमस्ते, मेरो नाम प्रेमकला विक, घर भेरी नगरपालिका 1 राउत गाउँ।
ओके, जसरी नवराज विक जो हुनुहुन्छ नि घटनामा संलग्न, उहाँहरूको घरबाट, उहाँको घर र त्यो घटनामा संलग्न अरू व्यक्तिहरूको घर र तपाईँहरूको घर कति टाढा पर्छ?
नजिकै छ, त्यही 15-20 मिनटको फरक मात्रै हो।
नजिकै छ, मेरो फुपूको छोरा नै पर्छ नमराज विक चाहिँ।
नवराज विक तपाईँको आफ्नै फुपूको छोरा पर्छ।
हजुर हजुर,
काकु बाकुको जस्तै सन्तान।
काको बाउको जस्तो सन्तानको पर्छ। हजुर
अब हिजो केही मिडियाहरूले सुषमा मल्लको एकजना दिदी पर्नेलाई मिडियामा लिएर आएर चाहिँ के भनिरहनु भएको छ भने त्यो गाउँमा त्यो पश्चिम रुकुमको जुन चौरजहारी अथवा त्यहाँ के गाउँ छ, सोती कि सोती गाउँ छ, त्यो गाउँमा चाहिँ खासै जातीय भेदभाव छैन, छुवाछुत चाहिँ हामी मान्दैनौँ होइन, यो चाहिँ एउटा जनयुद्ध स्टार्टिङ भएको ठाउँ पनि हो, त्यसकारण पनि यहाँ कुनै त्यस्तो किसिमको जातीय छुवाछुत भेदभावहरू छैन भनेर चाहिँ मिडियामा आउनु भएको छ।
हजुर हजुर, सोती
तपाईँहरू त्यहीको मान्छे भएको हुनाले तपाईँहरूलाई चाहिँ के लाग्छ, त्यहाँ जातीय भेदभाव कतिको छ?
होइन, त्यो त हामी जस्तो पीडितलाई सोध्नु पर्यो नि त, किनकि त्यो गाउँको मान्छेहरू त डरले पनि अब उनीहरूको अब डरले पनि भन्न नसकेको, तर हामी एकदमै पीडित छौँ क्या त्यो ठाउँतिर। जातिवाद त धेरै छ त्यो ठाउँतिर। जस्तै मेरो मामा घर त्यही सोती खोलादेखि नजिकै भण्डार वनमा मेरो मामा घर हो। अब त्यसमा त्यो ठाउँमा पनि एकदमै जातिवादी छ होइन। जस्तै अब मेरो मामा घरको छोरी नै बलात्कारित अब हुन्छ नि, अन्तर्जाति नै खड्का भन्ने व्यक्तिबाट अब 8मा पढ्दा पढ्दै बलात्कारित भयो होइन।
तपाईँको मामाको छोरी 8मा पढ्दा पढ्दै
मेरो आफ्नै मामाको छोरी सुनार, अब खड्का
रुकुममा
कति अगाडिको घटना?
यो त छोरी नै 16 वर्षको भइसक्यो, अहिलेसम्म नागरिकता नि दिएको छैन होइन। अहिलेसम्म उसलाई न्याय केही पनि देखाएन। अहिलेसम्म 16 वर्षको पुगुन्जेलसम्म पढाइ खर्च पनि हेरेको छैन त्यो परिवारले। भनेपछि कतिसम्मको जातभात छुवाछुत छ त्यो ठाउँमा भन्ने कुरा त पीडितलाई सोध्नु पर्यो के। मेरो दिदी 8 क्लासमा पढ्दाखेरि बलात्कार गरेर त्यो खड्का परिवारको व्यक्तिले बलात्कार गरिसकेपछि छोरी जन्मियो। छोरी जन्मिसकेपछि अब दलित भएकै कारणले उनीहरूले एक्सेप्ट गरेको होइन के, त्यो त प्रमाण छँदैछ होइन। त्यस पछाडि अहिले छोरी 16 वर्षको भइसक्यो पनि घरमा लगेको छैन त्यो। आखिरी आफ्नै जातको भइदिए त उनीहरूले घरमा लान्थे होला, तर दलित भएकै कारणले उनीहरूले घरमा लगेको छैन त्यो छोरीलाई। अनि त्यस पछाडि फेरि अब अर्को दिदीले अर्को ठाउँमा बिहे गर्नुभयो, अनि ऊ बिहे गरेको दिदीसँगै बसिरहेछ। अनि दिदीको बुढा पनि बित्नुभयो। अहिले उसलाई हेर्ने उसको फेरि उसको त्यो जुन अन्तर्जाति उसको बाउ पनि बित्नुभयो के, भर्खरकै केस हो। अनि त्यस्तो भइसकेपछि उसलाई मैले लिएर यहीँ संस्थामै राखिदिएको छु, अनि यतै पढिरहेको छ, कसैले नहेरेर अहिलेसम्म 16 वर्षको भइसक्यो, नागरिकता नि दिएको छैन। भनेपछि त्यो ठाउँमा कति जनार्दन शर्माकै अब जिल्लाको ठाउँमा पनि त्यस्तो अत्याचार छ। म त ठोकुवा साथले भन्न सक्छु जनार्दन शर्माको घरमा पनि ऊ छ, छुवाछुत छ।
छ
हाम्रो जाजरकोट जिल्ला, म पनि कालेगाउँकै हो, शक्तिबहादुरको बस्नेत, गृहमन्त्री शक्तिबहादुर बस्नेतकै जिल्लाको भन्नाले गाउँको मान्छे हो क्या म। मेरो बिहे त्यही कालीगाउँै भन्ने ठाउँमा भएको छ। त्यो शक्तिबहादुर बस्नेतको घरमै पनि छ के छुवाछुत भन्ने कुरा। र त्यसमा पनि शक्तिबहादुरको घरमै शक्तिबहादुरको दाइले अवैध सम्बन्ध, मेरै फुपूलाई अवैध सम्बन्ध राखेर अहिलेसम्म 28 वर्षको भयो मेरो फुपूको छोरी, अहिलेसम्म न्याय दिन सकेको छैन। मन्त्रीकै घरमा त्यस्तो अन्याय, दलितमाथि त्यस्तो अन्याय छ भनेपछि अरू त कति पीडित होलान् के अरू गाउँतिर। त्यस कारणले मेरो दिदी, मेरो फुपू, मेरो कान्छी फुपू, आफ्नै सर कान्छी फुपू हो, शक्तिबहादुर बस्नेतको दाइ वीरबहादुर बस्नेतले अवैध सम्बन्ध राखेर बच्चा पेटमा आएर अनि त्यस पछाडि दिदी जन्मिनु भयो होइन, मेरो फुपूको छोरी जन्मिनु भयो, 28 वर्षको हुनुभयो दिदी, बिहे गरेर पनि दुईवटा बच्चा बच्ची भइसक्यो। र वीरबहादुर बस्नेतले अहिलेसम्म नागरिकता दिन सकेको छैन। भनेपछि दलित भएकै कारणले वीरबहादुर बस्नेत, शक्तिबहादुर बस्नेतको दाइ ललितबहादुर बस्नेतको पनि त्यस्तै अवैध सम्बन्धबाट त्यही कालीगाउँ बस्तीको साई परिवारको के साई परिवारकै उसँग अवैध सम्बन्ध गाँसेर उसको बच्चा छोरी, उसको पनि ललित बहादुर बस्नेतको पनि छोरी भयो होइन।
दलित भएकै
अनि उसले चाहिँ त्यो सरिता बस्नेतले चाहिँ त्यो न्याय पाइरहेछ, किनकि आफ्नै जातको भएर ऊ ललित बहादुर बस्नेतकै घरमा बस्छ र उसले सम्पत्ति पनि लिइसक्यो, नागरिकता पनि दिइसक्यो। तर मेरो दिदी दलित भएकै कारणले न्याय पाएको छैन क्या। हामी धेरै पीडित छौँ सर, त्यस कारणले पनि मैले मुख फुटाउन एउटा बाध्य भएँ। त्यस कारणले अब दिदी 28 वर्षको भइसक्यो, पटक पटक मेरो दाईहरूले गएर भन्नुभएको छ कि नागरिकता दिनुहोस्, 28 वर्ष छोरी बिहे गरिसक्यो भान्जीले, नागरिकता त दिनुहोस्, अरू केही नदिए पनि बाउको अधिकार त दिनुहोस् भन्दाखेरि शक्तिबहादुरको दाई वीरबहादुर बस्नेतले वास्तै गरेको छैन अहिलेसम्म। अनि दिदीले बिहे रुकुममै गर्नुभएको छ, रुकुम मनकोट भन्ने ठाउँमा गर्नुभएको छ र अहिलेसम्म कान्छा बुवाले नै पढाउनु भयो, कान्छा बुवाले नै देखाउनु भयो, सबै हेरफेर सबै कान्छा बुवाको घरबाटै बिहे गर्यो दिदीले। तर अहिलेसम्म तिनीहरूको घरभित्र कस्तो छ, तिनीहरूको घर कस्तो छ भनेर भित्र पसेर मेरो दिदीले हेरेको छैन। भनेपछि पूर्व गृहमन्त्री शक्तिबहादुरकै बस्नेतकै घरमा त्यस्तो अत्याचार छ भनेपछि अरू बाहिरी मान्छे कति पीडित छ होला। र त्यस कारणले म के भन्न चाहन्छु भने मेरो दिदीले छिट्टै नै न्याय पाओस् होइन, अनि छिट्टै नै नागरिकता पाउने योग्यको होस् भन्न चाहन्छु। धेरै पीडित छ मेरो दिदीले मलाई फोन गरेरै भनेको त्यो ठाउँमा बसेको छस्, केही मिडियाहरूलाई कुरा उठान। म अस्ति पुसको 15 गते नागरिकताको लागि कुरा गर्न गएको, तर त्यसै लरफर्याएर पठायो, पछि बनाइदिउँला भनेर पठाउनु भयो। अनि त्यसको लागि केही पहल चाल्दैन भनेर दिदीले भनेकै कारणले मैले आज म यहाँ बोल्ने एउटा
ओके, तपाईँसँग पनि छ केही त्यस्तो जातीय विभेदका कुराहरू त्यो गाउँको?
अब जस्तै रुकुम र जाजरकोट भन्ने कुरा हाम्रो एउटा भेडीले नदीले छुट्याएर मात्रै वारपार भएको, नत्र एउटै छिमेकी जिल्ला हो होइन। हामी त मेरो माउली चाहिँ रुकुम हो, मेरो घर चाहिँ जाजरकोट हो। मेरो रुकुममा र जाजरकोटमा चाहिँ जातीय भेदभाव एकदम धेरै छ, एकदम धेरै छ। जस्तै जनार्दन शर्माले भन्नुभयो कि होइन त्यो जस्तै हाम्रो नमराज भाइहरू गएको बेलामा चाहिँ होइन तिनीहरू कोरोनाको बेलामा गएर भेरीमा हाम फालेर मऱ्यो। भेरीमा हाम फालेर मर्न बाध्य पनि तिनीहरूले नै बनाएको होइन र। अनि त्यो सायद त्यो मल्ल मेरो नमराज भाइ विक नभएर साई ठकुरी भइदिएको भए यो घटना हुने थिएन। यो जाजरकोट र रुकुमको एकदम जातीय भेदभाव एकदम धेरै छ। मेरो माउली रुकुम भयो, मेरो माउलीमा मेरो अन्टीको छोराले पनि विक सुनार भयो। ऊ चाहिँ मेरो अन्टीको छोराले चाहिँ मगर जातबाट विवाह गरेको थियो। विवाह गरेर पनि अब हाम्रो जाजरकोट रुकुममा त विवाह भन्ने कुरा 16-17 वर्षमै हुन्छ। अब त्यो विवाहलाई यदि जात मिल्दो भयो भने चाहिँ कुनै पनि त्यो छुट्याउने यताउता बालविवाहमा हाल्दैन। जबकि जातीय अन्तर्जातीय भयो भने त्यसलाई के भन्छ त बालविवाहमा मुद्दा हाल्छ अनि त्यसलाई छुटाउँछ। छुटाएर के गर्छ त त्यसको माइतीको आफन्त पक्षले ठुलो जातिसँग विवाह गराइदिने पनि कैयौँ भएको छ। अनि मेरो माउलामा अन्टीको छोराले चाहिँ मगर जातिको छोरी विवाह गरेर भगायो। अनि भगाइसकेपछि उसको उमेर पनि त्यस्तै 16-17 वर्षको थियो। अनि त्यसमा पनि बाल विवाह मुद्दा हालेर उसलाई छुटाइयो। छुटाएर पनि दाङ लिएर राख्यो उसलाई। दाङ लिएर राख्दाखेरि त्यसमै पनि दुईजना सम्पर्क भएर विवाह गरेर अहिले एउटा छोरा पनि छ। छोरा भइसकेपछि पनि माइतीकै लैलैमा लागेर ऊ अहिले सानो बच्चालाई 2-3 वर्षको बच्चालाई छोडेर पनि माइतीमै बसिरहेछ। त्यो सबै जातकै कारणले हो। जातीय विभेद एकदम धेरै छ हाम्रो रुकुम जाजरकोटमा। जस्तै अहिले सुषमा मल्लको दिदीले भन्नुभएको छ कि म सुनारको विवाह गरेको छु, कुनै पनि भेदभाव छैन, म आएर बस्छु, खान्छु, नासो पावर ल्याउँछु भनेको छ। एकदम झुटो।
त्यो त झुट हो के
विवाह गरिन्छ, विवाह गरिन्छ, नगर्ने होइन, तर विवाह गरेको केही समय केही हदसम्म टाढै बसिन्छ। अनि त्यसको बच्चा बच्ची घर व्यवस्था एकदम राम्रो भएपछि माइतीले केही गर्न सक्दैन। जबकि जुन त्यो माइतीको नजिक भए पनि त्यो घरबार हुँदैन। कति घरबार लथालिङ्ग भइसकेको छ। त्यो सुषमा मल्लको दुईवटा छोरा भइसकेको छ, हजुरहरूले पनि देख्नुभएको छ, ठुल्ठुला भइसकेको छ।
दिदीको
त्यसलाई अब छुट्याउन नसक्ने भयो, किनभने चाहिँ छुट्याएपछि आफ्नै छोरीको नराम्रो हुने भयो भनेर मात्रै अहिले किनकि आफ्नो माइतीलाई एउटा चेलीले यस्तो अवस्था आएको बेला जतिसुकै पीडा भए पनि आफ्नो पीडालाई दबाएर, जतिसुकै नराम्रो भए पनि आफ्नो पीडा दबाएर उसले किनकि माइती पछि बचाउन चाहन्छ। कुनै पनि छोरी बहिनीले नराम्रो घटनै भए पनि उसले लुगाएर मेरो माइतीले यस्तो गर्दैन, हामी आउँछु, खान्छु, बस्छु भन्ने त्यो स्वाभाविकै कुरा हो। त्यो त जताततै हामी पनि भन्छ, उसले पनि भन्छ, यो एकदम झुटो
भनेपछि उहाँहरूले सरासर आफ्नो माइतीलाई बचाउन खोज्नुभयो।
हो।
अब यसरी सरसर्ती हेर्दा त होइन, सत्ता र शक्तिको आडमा यो जातीय विभेदकै कुरालाई चाहिँ लुकाउन खोजियो, दबाउन खोजियो भन्ने जस्तो देखियो नि त होइन।
बचाउनु खोजेको छ।
हो,
तिनीहरूको
नवराज विकको हत्या हुनुमा चाहिँ यसमा जातीय विभेदको कुरा हुन्छ कि हुँदैन?
जातीय विभेदको त कुरा छ, त्यो 100% छ।
एकदम हुन्छ। यदि त्यो कामी हुँदैन थियो, दलित हुँदैन थियो भने यो विवाह 16-17 वर्षमा पनि हुन्थ्यो, बाल विवाह पनि हुने थिएन।
हामीले पनि 16-17 वर्षमा गरे, खै त हामीलाई बालविवाहमा
मैले स्वयं 18 वर्ष नपुग्दै विवाह गरेको, खै त हामीलाई बाल विवाह लागेको।
त्यही त हामीले पनि गरे,
हाम्रो गाउँ भनेकै 16-17 वर्षमा विवाह हुन्छ, बढीमा 20 वर्ष, त्योभन्दा बढी बसेपछि यो त बुढी भइसक्यो, यो त विवाह गर्दैन, यो त अब बिग्दैन भन्ने सुद्धा नराम्रो कुप्रथाहरू पनि हुनसक्छ होइन।
त्योभन्दा माथिको बिहे गरे छैनन् अहिलेसम्म।
हाम्रो शक्ति बस्नेतको गाउँमा जानलाई हामीलाई 15 मिनट लाग्दैन। हाम्रो गाउँ वारिपारि एउटा खोलाले छेकेको छ। शक्ति बस्नेतलाई हामी सानैदेखि चिन्छ। शक्ति बस्नेतको घरकै मान्छेले पनि हाम्रो कुनै विवाह पार्टी प्रीति भोज भएको बेलामा हामीले कुनै ठकुर जातिको मान्छेलाई ल्याएर भान्सामा बसाल्नुपर्छ।
त्यही त।
त्यति बसाल्दा पनि कति अन्याय छ हामीलाई थाहा छ, कति अन्याय छ हामीलाई थाहा छ।
अनि काँचो खाना दिनुपर्छ हामीले,
यदि कुनै ठकुरी जातको मान्छेलाई त्यो प्रीति भोजमा बनाउन पठाउँदा पनि अह यहाँ त लक्सक छ, हामीलाई सुक्दैन, अनि हामीलाई सुक्दैन भनेर उनीहरूले हामीले बनाएको खाना पनि खाँदैन, कुनै अब खाना खाँदैन।
अनि छोइछाइ भएछ हामी सुक्दैन, खाँदैनौँ भने नखाएर हामीले यस्तो खानाहरू दिनुपर्छ, जस्तै चामल पिठोहरू त्यस्तोहरू दिएर पठाउनु पर्छ। हाम्रो लकसक भएर छोइ छाइ भएको हुन्छ भनेर हामीले त्यस्तो नपकाएको खाना पकाएर पठाउनु पर्छ कि उनीहरूलाई। जस्तै अब हाम्रो अब जस्तै सहयोगी भावना हुन्छ नि त, अब जस्तै रोप्ने बेलामा हाम्रो मान्छेहरू बोलाउँछ, जस्तै घर छाउने बेलामा मान्छेहरू, अब त्यस्तो बेलामा त अब हामी सबै समूहको छौँ नि त, दलित अब छेत्री बाहुन सबै समूहको छौँ। अब त्यस्तो बेलामा पनि अब हुन्छ नि, अब हामी तल्लो जातिले हामीले त्यो खानाहरू बनाउन मिल्दैन। आफ्नै घरमा पनि प्रीति भोज गर्दाखेरि मथल्लो जाति नै बोलाएर बनाउन लगाउँछ, त्यस्तो भएर पनि लकसक भए हुन्छ भनेर खाँदैनन्। कतिसम्म अत्याचार छ त्यो ठाउँमा। त्यस पछाडि फेरि
मेरो ठुलो बुवा चाहिँ, मेरो आफ्नै ठुला बुवाले चाहिँ एउटै गाउँमा एउटै छिमेकी एउटै चुलो पानी चल्ने ठाउँमा, तर हाम्रो त्यहाँ धारोमा पानी छुन मिल्दैन। जस्तै ठकुरी वंशकोमा हामीले चुलाभित्र जान पाउँदैन, उनीहरूले पानी दिँदाखेरि पनि हामीले लोटिया थापेर उताबाट माथिबाट हालिदिन्छ, उनीहरूले ल्याएको लोटियामा पनि पानी खान पाउँदैन। मेरो ठुलो बुवाको छोराले चाहिँ खट्टी विवाह गरेको छ एउटै गाउँको, त्यसमा छोराले पनि कमेनी नै विवाह गरेको छ, तर बुहारी भनेर स्वीकारेको पनि छैन त्यो घरले।
छैन अहिलेसम्म।
त्यस्तै गरी मेरो भाउजू, मेरो दाइले ल्याउनु भएको अब भाउजू हुनुभयो, उहाँ खर्तीको छोरी हुनुहुन्छ, उहाँलाई चाहिँ किनकि अब यो पहिला चाहिँ उहाँलाई हुनै नदिनलाई उहाँहरू लगभग विवाह गरेर टाढै भाग्नुभयो।
सुर्खेत गएर छुटाउँदिन्छ
अब त्यहाँ नजिक भएपछि त्यो विवाह हुन दिँदैन भनेर टाढै जानुभयो। त्यस पछाडि पेटमा बच्चा भइसकेपछि अब यताउता के गर्नु भनेर अब आफ्नै बेइज्जत हुन्छ भनेर उनीहरूले छुटाउन सकेन। छुटाउन नसक्दा पनि बिहा गरेको अहिले 6-7 वर्ष भइसक्यो पनि उसलाई छोरी ज्वाइँ भनेर स्वीकारेको छैन। हाम्रो गाउँमा त विवाह गर्न बित्तिकै अब छोरी ज्वाइँलाई भिर्त्याउने भन्ने चलन हुन्छ। त्यो हुँदाखेरि चाहिँ मेरो दाइ भाउजूलाई अहिलेसम्म माइतीले स्वीकार गरेर छोरी ज्वाइँलाई भित्र्याएको पनि छैन। उनीहरूको चुलामा जब बिहा गरे हुन त त्यो खर्तीकै छोरी, तर कामीको विवाह गर्न बित्तिकै ऊ खर्तीको चुलामा कहिले पनि देख्न पाएको छैन।
छैन।
हाम्रो गाउँमा जातीय विवाद भन्ने कुरा एकदम धेरै छ। यो अहिले जति पनि मिडियाहरूले अहिले हाम्रो गाउँमा गएर मिडियाले जस्तै रुकुममा जाजरकोटमा लिएर जस्तै हामीलाई केही पनि छैन, जातीय छुवाछुतै छैन, त्यस्तो भेदभावै छैन भन्ने कुरा एकदम झुट छ। किनकि जनार्दन शर्मा रुकुमको एउटा पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँले नै दबाब दिनुभएको छ कि उहाँहरूकै दबाबले पनि कुनै दलित जातिले उसले छँदै छैन भन्ने बाध्य हुन सक्छ, किनकि ऊ त्यो बोल्न बाध्य नै हुन्छ होइन। उसले
मिडियाहरूले पनि निष्पक्ष भूमिका निभाउन सकेन भन्ने तपाईँहरूको तर्क रह्यो होइन। र इभन सदनमा चिल्ला चिल्ला कुरा गर्ने होइन, नेताहरूकै घरमा, घरभित्र र परिवारभित्र पनि जातीय विभेदका कुराहरू छन् भन्ने कुराहरू निकालिदिनु भयो होइन।
हजुर हजुर हजुर
तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आशा गरौँ नवराज विकले न्याय पाउँछन् र उहाँसँगै अरू पनि 5 जना जतिजनाले आफ्नो जीवन गुमाउनु भएको छ उहाँहरूको परिवारले उहाँहरूले न्याय पाउनुहुन्छ।
हो, न्याय पाउनु पर्छ। यदि हामी दलित एकजुट पनि हुनुपर्छ। दलितलाई मात्र होइन कि यो पीडा एउटा यो सिङ्गो मानवताको लागि एउटा यो पीडा भएको छ, एउटा यो घटना घटेको छ। यो घटनालाई हामी सबैजना मिलेर, दलित मात्रै नभएर एउटा सिङ्गो नेपालको मान्छे मिलेर एउटा मानवताको आधारले यो घटनालाई न्याय दिनै पर्छ। किनकि हामी एउटा दलित जाति हो। हामी पहिलादेखि नै हेपेर चेपेर कुनै काठमाडौँकै कुरा गरौँ, एउटा काठमाडौँ जस्तो ठाउँ, विकसित भएको ठाउँ, शिक्षाले भरिपूर्ण भएको ठाउँलाई हामीले कोठा खोज्न जाँदाखेरि हाम्रो जातलाई लुकाएर हामी छेत्री, अब सिधै के भन्छ भने कुन जातको हो तिमीहरू भन्छ। अब यदि अब कामी यताउता भन्न त सक्नु पर्यो, हामीले त कोठामा बस्न पाउनु पर्यो।
भनेर सोध्छ।
हामी त किनभने चाहिँ हाम्रो गाउँमा शिक्षा पाइँदैन, राम्रो शिक्षा पाउनलाई, पठन पाठन गर्नलाई, यताउता हाम्रो सिपहरू सिक्नलाई, व्यापार बिजनेस त काठमाडौँ हो।
त्यही त
हामी यति बेला आउँदाखेरि हामीले शिक्षा गमाउनुभन्दा हामीले जात ढाँटेर पनि बसेका छौँ कति ठाउँमा, किनकि हाम्रै घरको मान्छेले पनि उसले पहिला चाहिँ ढाँटेरै बसेको थियो, उसले थाहा पाइसकेपछि चाहिँ तिमीहरूले चाहिँ यहाँ हामीलाई थाहा भए पनि अन्त चाहिँ यो बिको भनेर नभन्नु, ढाँट्नु भनेको त्यस्तो दबाबमा पनि पारेको छ।
बाहिरी समाजले फेरि मलाई नराम्रो ठान्छ, त्यस कारणले तिमीहरूले बाहिर कसैलाई यस्तो जातको हुँ भनेर नभन, किनकि मेन पुलिस नै हो होइन मेरो घरबेटी चाहिँ।
अनि
अब पुलिस नै त्यस्तो पुलिस भएर न्याय दिने मान्छेले त त्यस्तो भन्दाखेरि हाम्रो चित्त दुख्छ नि त। अब पहिला अब हामीले जात ढाँटेको 4 महिना पछाडि थाहा पाउनु भयो होइन। अनि त्यस पछाडि तिमीहरूले जात ढाँटेछौ रे, अब म तिमीहरूलाई निकालौँ, कसरी निकालौँ, अब बस्न चाहिँ दिन्छु रे, तर बाहिर समाजले चाहिँ थाहा नपाओस् रे, किनकि समाजले थाहा पाएपछि मलाई यस्तो जातको मान्छे राखेको रहेछ भनेर फेरि मलाई दबाब आउँछ, त्यस कारणले नभन है भनेर हामीलाई सम्झाएको थियो। अब त हामीलाई बस्नु छ काठमाडौँमा केही गर्ने भनेर आएको मान्छे हो हामी दुर्गम ठाउँदेखि, त्यही भएर हामीले नभनेर चुप लाएर बसेको थियौँ। अनि सुरुमा काठमाडौँ आउँदाखेरिको पनि केस छ होइन, पहिला हामी 6-7 महिना बल्खु भन्ने ठाउँमा बस्यौँ कि, अनि त्यस पछाडि हाम्रो नागरिकता मागिसकेपछि हाम्रो जात थाहा भयो उनीहरूलाई। अनि तिनीहरूले अब जात तिमीहरू यस्तो जातको रहेछौ निस्क्यौ भन्न नसकेर बहाना गरेर यस्तो ठाउँको मान्छे आउँदैछ, हाम्रो आफ्नै मान्छे आउँदैछ, तिमीहरू निस्केर जाओ भन्नुभयो। हामीले अनि कोठा खोज्यौँ। त्यस पछाडि थाहा भयो कि अनि अर्को त्यहाँ यता कोठा बस्ने साथीले भन्यो मलाई, तिमीहरूलाई त तिमीहरूको जात कामी भएर निकालेको रहेछ घरबेटीले अनि भनेर भन्नुभयो। त्यस पछाडि त्यतिसम्म भनेर निकाल्छ, बहाना गरेर निकाल्छ हामीलाई कोठाबाट।
काठमाडौँमै पनि विभेद छ भन्न खोज्नुभयो
छ
विभेद छ।
होइन?
एकदम छ।
ओके,
अनि कुनै रोजगार पाउने ठाउँमा पनि आफ्नै साथीहरूले पनि एउटै ठाउँमा काम गर्दाखेरि पनि आफ्नै साथीहरूले पनि तँ यो जात कि तँ ऊ जात कि भनेर केही अरू प्रुफ नपाएर मेरो जातिलाई अगाडि ल्याएर कतिले झगडा गरेका छन् कि साथीहरू भने। साथीहरू भनेको त अहिलेको 21औँ शताब्दीका हुन् नि त, भर्खरका हुन् नि त, उनीहरूले त जातभात गर्छ भनेपछि अरू बुढापाकाको त के कुरा गर्नु होइन। एकदमै पीडित छौँ हामी काठमाडौँमा बस्दाखेरि यो जातको कारणले धेरै ठाउँमा पीडित भएको छौँ, धेरै ठाउँमा एकदम ऊ सहनु परेको छ अत्याचार।
ठिक छ, अब आशा गरौँ होइन, अवश्य पनि यो आन्दोलन तपाईँहरूको निरन्तर जारी रहन्छ र तपाईँहरूको कुरा पनि यो सरकारले सुन्नको लागि कर लाग्छ, सुनोस् भन्ने हामी चाहन्छौँ।
हजुर, त्यही हो।
तपाईँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु है।
हस्, धन्यवाद, thank you.
धन्यवाद।